नमस्कार, म मातृका निरौला। आज म फरक सन्दर्भ र फरक विषयवस्तु लिएर यहाँ प्रस्तुत भएको छु कि नेपाल यस्तो देश हो कि लगभग 841 वर्ष किराँतहरूले राज्य गरेको देश हो, जहाँ नेवारहरूले पनि धेरै वर्ष राज गरे। नेवारीहरूको यस्तो परम्परा छ, यस्तो संस्कार छ, यस्तो चलन छ कि त्यो पूजामा उनीहरूलाई रक्सी चढाउनै पर्ने र त्यही रक्सी खानै पर्ने। त्यसमा पनि क्रिस्चियनहरूले त होली वाइनकै रूपमा चाहिँ रक्सी लिने गर्छ। हाम्रो देश नेपाल हिन्दू, क्रिस्चियन, मुस्लिम, किराँत, बुद्ध आदि आदि धर्महरूका व्यक्तिहरू, बासिन्दाहरू बसोबास गरेको देश हो। यो देशमा सरकारले हरेक चिजहरूलाई, हरेक वस्तुहरूलाई घरेलु उद्योगको रूपमा, घरेलु उत्पादनको रूपमा चाहिँ मान्यता दिएको छ र विभिन्न घरेलु हस्तकला, हातले बनाउन सक्ने दाम्लो, नाम्लो, डोको, कुचो आदि इत्यादि चिजहरू, ढिकी जाँतो, त्यस्तै हातबाट बनाइने डाडु पन्यु आदि इत्यादि चिजहरूलाई सरकारले घरेलु उद्योगको रूपमा, घरेलु उत्पादनको रूपमा मान्यता दिएको छ। तर आज यो चिजलाई यहाँ देख्न सक्नुहुन्छ, ओल्ड दरबारलाई मान्यता दिएको छ। आज यो 8848 भन्नेलाई पनि मान्यता दिएको छ, सिग्नेचरलाई मान्यता दिएको छ। त्यस्तै यस्ता हजारौँ ब्रान्ड होलान्, ती ब्रान्डहरूलाई यहाँ ब्ल्याक ओके पनि दिएको छ, गोल्डेन ग्लोब पनि छ, गोल्डेन ग्लोब। यस्ता यस्ता चिजहरूलाई सरकारले मान्यता दिएको छ, ब्रान्ड दिएको छ। तर नेपालमा उत्पादन हुने घरेलु चिज, सामग्री, वस्तु आदि इत्यादि मध्ये हजारौँलाई मान्यता दिएको छ, तर त्यही एउटा चिज हो, त्यही देशको राजालाई नभई हुँदैन, त्यही देशको प्रधानमन्त्रीलाई राति सुत्ने बेलामा नभई हुँदैन, त्यही देशको राष्ट्रपतिलाई राति सुत्ने बेलामा नभई हुँदैन, त्यही देशको किराँतहरूलाई आफ्नो चाडपर्वमा नचढाई हुँदैन, त्यही देशको नेवारहरूलाई चाहिँ आफ्नो चाडपर्वमा प्रसादको रूपमा नचढाई हुँदैन र नखाइदिई प्रसाद ग्रहण नगरी हुँदैन। त्यस्तो देशमा घरेलु उद्योगमा उत्पादन हुने मदिरालाई ब्यान्ड गरेको छ। यसलाई ब्यान्ड होइन, यसलाई ब्रान्ड दिनुपर्छ र यो दिनमा अरबौँको यस्तो महँगो अल्कोहलहरू विदेशबाट स्पिरिट झिकाएर, केमिकल झिकाएर, विदेशी ग्लासहरू, सिसाहरू, बोतलहरू झिकाएर यहाँ चाहिँ उत्पादन गरिन्छ। इभन यसको यो लेबल पनि विदेशबाटै आउँछ। त्यसमा कति पैसा विदेश जान्छ? अरबौँ अरब, दैनिक अरबौँ अरब विदेश जान्छ। यसरी यो देशको आम्दानी, यो देशको पैसा, यो देशको ढिकुटी विदेशिँदाखेरि यो देशलाई कति घाटा हुन्छ। र आफ्नै देशमा उत्पादन गरेको कोदो, फापर, चामल, दाल, नुन, फलफुलबाट उत्पादन गरेको घरेलु मदिरालाई सरकारले किन ब्यान्ड गर्छ? यसलाई ब्यान्ड होइन, ब्रान्ड दिनुपर्छ। यसलाई व्यवस्थित गर्नुपर्छ। आफ्नै देशको अन्न उत्पादन हुन्छ, आफ्नै देशको अन्न खपत हुन्छ, आफ्नै देशको मेहनत जान्छ, आफ्नै देशमा रोजगारीको व्यवस्था हुन्छ, आफ्नै देशका जनताले आफ्नै देशको माटोमा उत्पादन भएको बिना केमिकलको मदिरा सेवन गर्न पाउनु भनेको यो देशको सौभाग्य हो। यसलाई ब्यान्ड हैन, ब्रान्ड दिनुपर्छ। यसलाई नयाँ नयाँ ब्रान्ड दिएर चाहिँ यो देशमा सञ्चालन गर्नुपर्छ। सरकारले यो घरेलु हरेक चिजमा घरेलु उद्योग, घरेलु उत्पादनलाई मान्यता दिएको छ भने घरेलु मदिरालाई पनि यो देशमा मान्यता दिनुपर्छ। हवस् त दर्शकवृन्द, यहाँहरूलाई मेरो भनाइ कस्तो लाग्यो? म यसरी एउटा चाहिँ नि रक्सी, हजारौँ हजार लिटर रक्सी अथवा मदिरा, घरेलु मदिरा खोलामा पुलिसहरूले समातेर नष्ट गरेको एउटा भिडियो देखाउँदैछु। यहाँलाई कस्तो लाग्छ? लाइक, कमेन्ट, सेयर गर्नुहोला। मेरो युट्युब च्यानल जसले सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गरेर यस्ता नयाँ नयाँ भिडियोहरू पनि हेर्नुहोला। नमस्कार। घरभित्रै या घर वरिपरि सानो एरियामा कुनै पनि उद्योग सञ्चालन गरिन्छ भने त्यसलाई घरेलु उद्योग भनिन्छ। यसरी हाम्रो देशमा घरेलु उद्योगको रूपमा घरेलु मदिरा पनि उत्पादन गरिन्छ। तर सरकारले यस्तो प्रतिबन्ध लगाएको छ कि जहाँ हजारौँ लिटर उत्पादन गरिन्छ, हजारौँ लिटर चाहिँ रक्सीलाई, घरेलु मदिरालाई बरामद गरिन्छ र नष्ट गरिन्छ, त्यसको दसौँ गुणा त त्यसै रात उत्पादन गर्ने चिजलाई सरकारले किन प्रतिबन्ध लगाउँछ, किन ब्यान्ड गर्छ? र विदेशबाट आउने दैनिक अरबौँ रुपैयाँको विदेशी मदिरालाई जहाँ कि कुन चाहिँ त्यस्तो अमृत मिसिएको छ र नेपालमा आफ्नै माटोमा फलेको धान, गहुँ, मकै, फापर, कोदो र जङ्गली जडीबुटीबाट उत्पादन गरिएको जुन घरेलु मदिरा छ, यसमा चाहिँ कुन त्यस्तो विष, जहर र पोइजन मिसिएको छ कि सरकारले ब्यान्ड गर्छ? यस कारणले ब्यान्ड गरिरहेको छ कि घरेलु मदिराबाट उसलाई कम फाइदा हुन्छ, तर विदेशबाट आउने जहर मिसिएको मदिरामा सरकारलाई ट्याक्स आउँछ। त्यसै कारणले ऊ जहर बेच्न तयार छ, तर नेपालमै फलेको कोदो, अन्न, फापर, फलफुलबाट उत्पादन भएको जुन घरेलु आफ्नै हातले आफ्नै माटोमा आफ्नै घरमा उत्पादन गरेको रक्सीलाई भने किन ब्यान्ड गर्छ? यसै कारणले ब्यान्ड गर्छ कि यहाँबाट उसले कमिसन पाउँदैन, उसले ट्याक्स पाउँदैन, तर विदेशी रक्सीबाट उसले ट्याक्स पाउँछ। दैनिक इम्पोर्ट र एक्सपोर्ट गर्दाखेरि उसले चाहिँ आफूलाई नाजायज फाइदा लिइरहेको हुन्छ। त्यसै कारणले गर्दाखेरि सरकारले घरेलु मदिरा ब्यान्ड गर्छ। जुन प्रहरीले समातेका हुन्छन् तिनी प्रहरी बेलुका गएर यही लोकल रक्सी खान्छन्।